आज संघीय राजधानी काठमाडौँमा कम्युनिस्ट पार्टी निकट 6वटा किसान संगठनहरूले भुमी अध्यादेश तथा संयुक्त किसान संघर्षका सम्बन्धमा सरकारको ध्यानाकर्षण गराएका छन्। भूमाफियाहरूको चाहना अनुरूप किसानको जमिन मनपरी ढंगले वर्गीकरण गर्ने र परिवर्तन गराउन सकिने व्यवस्था गरिएको अध्यादेश तत्काल फिर्ता लिन सरकारसँग जोरदार माग समेत गरेका छन्। सञ्चारकर्मीहरूसँग बोल्दै सरकारवालाहरूले आफ्नो धारणा यसरी व्यक्त गरेका छन्।
नेपाली जनताभन्दा कोही पनि ठुलो छैन, तर आज
त्यही भएर यो हुँदै नभएको ऐन संशोधन।
योभन्दा पनि ठुलो,
यो त नजानेर जानी चाहिँ
संविधानभन्दा पनि ठुलो आजका देशका प्रधानमन्त्री केपी ओली र त्यसमा मिलेर सरकार गर्ने नेपाली कांग्रेस देखा परिरहेको छ।
मेसो यसको पनि हुँदैन। यस ऐनको अमैत्र जुन यो कुरा दफा 12 को खण्ड ङ 1 भन्न यो त
सार्वभौम सत्तालाई उल्लङ्घन गर्न खोजिरहेको छ यो अध्यादेश मार्फत। संविधानका मौलिक अधिकारहरूलाई माथि बलात्कार गर्न खोजिरहेको छ यो अध्यादेश मार्फत।
भनेको यहाँ
त्यसैले हामी 6वटा किसान सङ्गठन आज हामी पत्रकार सम्मेलन गर्न गइरहेका छौँ।
ङ 1 भनेको यो यसले त यो त दफा 6 होइन खण्ड ङ 1 हो भन्ने कुरा त यसैले बुझाउँछ नि त, होइन?
आज नेपाली काङ्ग्रेसको सिद्धान्त प्रजातान्त्रिक समाजवाद नेपाली काङ्ग्रेसले पोलेर खाइसक्यो।
त्यसले गर्न खोज्ने यो कृषि व्यवसाय
नेकपा एमालेको जनताको बहुदलीय जनवाद आज त्यो पनि पोलेर खाइसक्यो केपी ओलीले।
अनि हटाएर यसको सट्टामा हेर्नु व्यवस्था
आज दुईटै मिलेपछि दलाल पुँजीपतिको संरक्षण गर्नको लागि यो सरकार बनेको छ।
घर जग्गा व्यवस्था पुरै हटायो।
यो सरकार किमार्थ के छ भने जनताको कामको लागि बनेको छैन, हामी व्यवहारबाट देखिरहेका छौँ। आजको सरकार दलाल पुँजीपतिवर्गलाई कसरी संरक्षण गर्न सकिन्छ त्यो काम गर्नको लागि सरकार बनेको छ।
के लाग्छ यसका यो पार्टीलाई दिनु पर्यो, आज बेलुका यता फोकस भयो।
त्यति मात्र होइन, आफूले गरेका भ्रष्टाचारलाई ढाकछोप गर्नको लागि यो सरकार बनेको छ।
एक
त्यति मात्र होइन, आज जनतालाई दुःख दिनको लागि यो सरकार बनेको छ, जुन अध्यादेशबाट देखिरहेको छ। यो अध्यादेशले के गर्न खोजेको छ? कस्तो अवस्थामा अध्यादेश आउँछ भन्दाखेरि अध्यादेश अप्ठ्यारो परेको बेलामा, सङ्कट परेको बेलामा, कुनै पनि काम गर्दाखेरि जनतालाई सजिलो हुन्छ भन्ने बेलामा अध्यादेश आउँछ।
सबै हाल्यो। संरक्षण भन्ने छ
तर यहाँ संसद छ, दुईटा ठुला पार्टीको यत्रो सांसदहरू छन्, बहुमतले जे पनि गर्न सक्ने बेलामा छलेर, संसदलाई छलेर अध्यादेश ल्याउने काम किन गरियो भन्दाखेरि यहाँ दलाल पुँजीपति वर्गहरूलाई संरक्षण गर्नको लागि यो अध्यादेश आएको छ र आफूले गरेका कामहरूको ढाकछोप गर्नको लागि यो अध्यादेश ल्याएको छ। यदि कसैले कुनै पनि सुकुम्बासीलाई, कुनै पनि भूमिहीन किसानलाई यो सरकारले आँखा लगाउँछ भने त्यो आँखामा पट्टी बन्ने काम र जनताको हक स्थापित गर्ने काम यो किसान सङ्गठनले गर्नेछ भन्ने कुरा राख्दै फेरि पनि सरकारले यो गलत अध्यादेश फिर्ता लिनको लागि माग गर्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। लाल सलाम।
अनि हामीले 65 सूत्रीय माग सरकारलाई दियौँ, यो पुरा गर भन्यौँ। त्यो पुरा गर्नेतिर कदम बढाउनुभन्दा सरकारले के गर्यो भने यो दायाँ बायाँ तर्फबाट अनेक किसिमको कार्यक्रम ल्याएर जनतालाई दुःख दिने, महँगी बढाउने अनि यो विदेशी पुँजीपतिहरूलाई चाहिँ सहयोग गर्ने यो कार्यक्रमले गर्दा आज किसानहरू के भयो भने आफ्नो भूमिबाट बेदखल भयो। यो सरकारलाई हेर्नुहोस् त, एउटा बाँदर जाबो खेद्न सकेन। बाँदर नखेदेको कारणले गाउँमा खेतीपाती भएन। अनि युवाहरू कहाँ जानु पर्यो? खाडी मुलुकमा जानु पर्यो। यस्तो स्थिति चाहिँ सरकारले ल्याएको छ। बाँदर नखेद्ने, अनि यहाँ चाहिँ कुनै मल कारखाना नबनाइदिने, अनि बाहिरबाट ल्याएको मल समयमा नदिने, समयमा पानी पर्दैन। 21औँ शताब्दीमा किसानहरूले यो दुःख जुन भोगिरहेको छ त्यो दुःखबाट मुक्ति दिनको निम्ति हामी छवटा किसानहरूले प्रयास गरिरहेका छौँ। अहिले हामीले यो पत्रकार सम्मेलन गरेर सरकारको चाहिँ यो गलत क्रियाकलापको विरोध गरिरहेका छौँ। तर हामी त्यति मात्रै बस्नेवाला छैनौँ। हाम्रो सातै प्रदेशमा संयुक्त किसान सङ्घर्ष समिति बनिसकेको छ। हामी त्यसलाई अब पुनः एक्टिभाइज गरेर सङ्घर्षमा जाने भन्ने पनि हाम्रो कार्यक्रम छ।
हेर्नुहोस् त,
त यो कार्यक्रम हामीले लगातार गर्दै जान्छौँ र तपाईँहरूको साथ सहयोग चाहिँ हामीलाई हुनेछ।
12 छ होइन, यो चाहिँ खण्ड क हो भने दफा 12 को खण्ड क भयो
किनभने किसान नै यहाँको आधारभूत वर्ग हो।
अनि क ख ग घ ङ गर्दै ग्र भयो।
अहिले 60-62% किसानहरू
अब 12 क त यहाँबाट सुरु भयो होला, 12 क 12 र यो दफै हो, यो त खण्ड होइन नि,
चाहिँ यो कृषिमा आधारित छ, तर उनीहरूले देशमा उत्पादन 24% मात्रै गरेका छ।
ख ङ छ, चर्चा नै छैन।
अनि उद्योगमा के भएको छ भने 14% मानिसहरू उद्योगमा लागेको छ र 14% चाहिँ उनीहरूले उद्योग क्षेत्रमा योगदान गरेको छ।
हेर्नुहोस् त यहाँ दफा 12 छ भनेको यहाँनिर खण्ड दफा 12 छ 75 ल्याएको।
तर जुन प्रडक्सन हो नि, सरकारले उद्योग भनेको त्यसले यो देशमा 5% मात्रै जिडिपीलाई सहयोग गरेको छ। अहिले 12 खरब जति वर्षमा रेमिटेन्स आउँछ। बिना लगानीको गरिबको छोराले, किसानको छोराले पठाएको रेमिटेन्सको भरमा यो देश चलेको छ। तर त्यही किसानको छोराको हक हितको निम्ति यो देशमा कुनै कार्यक्रम अहिले पनि आएन, बरु उनीहरूलाई विस्थापित गर्ने कार्यक्रम आयो जुन अहिले अध्यादेशबाट ल्याएको छ। र हिजोदेखि नै यो सरकारले जुन चाहिँ आयोगहरू बनाएको छ ती सबै कर्मचारी पोस्ने आयोग, जस्तो राष्ट्रिय किसान आयोग, त्यसको कुनै कामै छैन, हामीले नै बनाएको, अहिले हाम्रो निम्ति त्यो भारी भयो, सरकारको चाहिँ तलब खाने ठाउँ मात्रै त्यो भयो। अनि यो जुन चाहिँ भूमि आयोगहरू बन्यो, 25वटा 30वटा आयोग बनेको छ, काम केही भएको देख्नुहुन्छ तपाईँ? त्यो पनि चाहिँ कर्मचारी पाल्ने हिसाबले आयो।
नेपाली किसानहरूले आत्महत्या गर्नुपर्ने स्थिति यो मुलुकमा, आफ्नै देशमा, आफ्नो प्राणभन्दा प्यारो मातृभूमिमा आफ्नो प्राणदाह गर्नुपर्ने स्थिति पैदा भइरहेको छ। यो कसका कारणले? यो कसका कारणले? हामीले भन्दै आइरहेका छौँ सरकार जनताको अभिभावक हो, तर सरकार राज्यमा बस्नेहरू, सरकारमा बस्नेहरू जसरी जनताका समस्याहरूलाई अनदेखा गरिरहेका छन्, साँच्चीकै जनताका समस्याहरूलाई सम्बोधन गर्ने कुरा भन्दा पनि व्यक्तिगत आफ्ना पार्टी, आफ्ना पार्टीका आसेपासे र त्यसै गरी साँच्चीकै आफ्ना दलालहरूलाई जो पोस्ने काम यो सरकारहरूबाट हुँदै आइरहेको छ, हामी निरन्तर रूपमा यसको विरुद्धमा हामी छ किसान सङ्गठन हामी आफ्ना आन्दोलनका अभियानहरू लिएर अगाडि बढिरहेका छौँ। आज हामी नयाँ सन्दर्भमा फेरि यहाँहरूलाई हाम्रा निरन्तर हाम्रा मागहरू, हाम्रा सङ्घर्षहरूका मागहरू अगाडि बढिरहेका छन्। हाम्रा सहयोद्धा साथीहरूले भन्नुभयो सरकारलाई हामीले 65 सूत्रीय मागपत्र पेश गर्यौँ, तर सरकारहरू हाम्रा 65 सूत्रीय मागहरूलाई पुरा गर्नुको सट्टा आज फेरि देशमा विभिन्न किसिमका सङ्कटहरू थप्दै अगाडि बढिरहेको छ। साँच्चीकै संसद जस्तो एउटा गरिमामय संस्थालाई छलेर जसरी आज विधेयक चाहिँ यो सरकारले ल्यायो, यो आफैमा एउटा चाहिँ घोर तानाशाहको एउटा प्रक्रियाबाट सरकार अगाडि बढ्ने कोसिस गरिरहेको छ।